नेपाली नेपाली हामी नेपाली, नेपाली नेपाली हामी नेपाली। मधेसी होस् या जनजाति हामी नेपाली, दलित होस् या तागाधारी हामी नेपाली। हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ, हिमाल पहाड तराई माटोको रङ्ग एउटै छ। शर्माया शेर्पा थारू या राई रगतको रङ्ग एउटै छ, शर्माया शेर्पा थारू या राई रगतको रङ्ग एउटै छ। नेपाली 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 हो नेपाली। मेचीमा घाम झुल्किँदा कालीको सीता पग्लियोस्, हिमाल पगली झरेर मैदान सारा भिजाओस्, हिमाल पगली झरेर मैदान सारा भिजाओस्। थिचो र मिचो ठिक्दैन, उच्च र नीच नसम्झौ, थिचो र मिचो ठिक्दैन, उच्च र नीच नसम्झौ। मिलेर फुलबारीमा बराबर माया रोपिदेऊ, मिलेर फुलबारीमा बराबर माया रोपिदेऊ। नेपाली नेपाली हामी नेपाली, नेपाली नेपाली हामी नेपाली। हर हो मान्छे चिन्नलाई होइन है छुटी जानलाई, आपसमा हामी मिलेर मानिस एक बन्नलाई, आपसमा हामी मिलेर मानिस एक बन्नलाई। विदेश राम्रो भन्दैमा दियोको पुतली नबनाऊ, विदेश राम्रो भन्दैमा दियोको पुतली नबनाऊ। जन्मेको माटो पानीलाई चटक्कै हामी नबिर्सौँ, जन्मेको माटो पानीलाई देश जल्दा,
देश जल्दा,
हाम्रो पनि,
हाम्रो पनि
मुटु जल्नु पर्छ।
देश बचाउने प्रण गर्दै
अघि बढ्नु पर्छ।
देश बचाउने प्रण गर्दै
अघि बढ्नु पर्छ। तराई भन्छ रुँदै रुँदै, आऊ बचाऊ मलाई।
तराई भन्छ रुँदै रुँदै, आऊ बचाऊ मलाई।
म पनि त तिम्रै सन्तान, किन छाड्छौ जलाई।
म पनि त तिम्रै सन्तान, किन छाड्छौ जलाई।
जल्दै गए डढेलोले पगाल्छ हिमाललाई।
पग्लिएर बगाउँछ आफ्नै सन्तानलाई।
पग्लिएर बगाउँछ आफ्नै सन्तानलाई।
देश हाम्री,
देश हाम्री,
आमा नै हुन्,
आमा नै हुन्।
रुवाउनु हुन्न।
आमा रोए कुनै पनि आशीर्वादले छुन्न।
आमा रोए कुनै पनि आशीर्वादले छुन्न।
पूर्व पश्चिम सिमानाले गुहार्दैछ आज।
पूर्व पश्चिम सिमानाले गुहार्दैछ आज।
सबै जुटे बच्छ पक्कै यो देशको ताज।
सबै जुटे बच्छ पक्कै यो देशको ताज।
शिर पाउ लुच्न थाले भन्दै माटो रुन्छ।
बैरी सामु शिर झुकाउने नेपाली कहाँ हुन्छ।
बैरी सामु शिर झुकाउने नेपाली कहाँ हुन्छ। देश जल्दा,
देश जल्दा,
हाम्रो पनि,
हाम्रो पनि।
जल्नु पर्छ।
देश बचाउने प्रण गर्दै
अघि बढ्नु पर्छ।
देश बचाउने प्रण गर्दै अघि बढ्नु पर्छ।
पैसा र बैसा थाहा हुन्न कान्छी रित्तिँदै गएको, ढल्किए जोबन के लाउनु माया बैसैमा लाए पो। ओ बैसैमा लाए पो, ओ बैसैमा लाए पो।
पैसा र पैसा थाहा हुन्न कान्छा रित्तिँदै गएको, ख्याल ख्यालमा माया हुँदैन कान्छा सोचेरै लाए पो। हो सोचेरै लाए पो, हो सोचेरै लाए पो।
भन्छन् नि कान्छी फुलेको फुलको ओइलिने भर हुन्न, भन्छन् नि कान्छी फुलेको फुलको ओइलिने भर हुन्न।
माया त लाउन मन थियो कान्छा केटाको भर हुन्न। हो माया त लाउन मन थियो कान्छा केटाको भर हुन्न।
पैसा र बैसा थाहा हुन्न कान्छी रित्तिँदै गएको, ढल्किए जोबन के लाउनु माया बैसैमा लाए पो।
अमूल्य माया पाइन्न किन्न मनै नै लाए पो। अमूल्य माया पाइन्न किन्न मनै नै लाए पो।
सजाउन बैसा चाहिन्छ पैसा धन राम्रै भए पो, सजाउन बैसा चाहिन्छ पैसा धन राम्रै भए पो।
पैसा र पैसा थाहा हुन्न कान्छा रित्तिँदै गएको, ख्याल ख्यालमा माया हुँदैन कान्छा सोचेरै लाए पो। हो सोचेरै लाए पो, हो सोचेरै लाए पो।
पैसा र बैसा थाहा हुन्न कान्छी रित्तिँदै गएको, ढल्किए जोबन के लाउनु माया बैसैमा लाए पो। ओ बैसैमा लाए पो, ओ बैसैमा लाए पो।
सकिन, चोखो माया दिन खोज्दा तिमीलाई भएन। ओ सुन चाँदी हिरा मोती दिन सकिन, चोखो माया दिन खोज्दा तिमीलाई भएन। तिम्रा हर चाह पुरा गर्न सकिन, मुटुभित्र सजाउन मैले सकिन। मेरा मनका भावनाहरूलाई बुझ्न कहिले सकेनौ। ओ मेरा मनका भावनाहरूलाई बुझ्न कहिले सकेनौ। मेरा हरेक खुसीहरूमा सँगै रमाउन सकेनौ। तिम्रो माया मेरो लागि जिउने एउटा आधार थियो। तिम्रो माया मेरो लागि जिउने एउटा आधार थियो। तिमी टाढा भएपछि आखिर एक्लै बाँच्नै पर्यो। तिमी टाढा भएपछि आखिर एक्लै बाँच्नै पर्यो। यो जुनीमा तिम्रो हुन मैले सकिन, अर्को जन्म के हुने हो भन्न सकिन। यो जुनीमा तिम्रो हुन मैले सकिन, अर्को जन्म के हुने हो भन्न सकिन। तिमीले दिएका आँसुका धारा सम्हालेर राख्दैछु। ओ तिमीले दिएका आँसुका धारा सम्हालेर राख्दैछु। कहिले पनि छोड्दिन भन्थ्यौ, आज एक्लै बाँच्दैछु। भन्थ्यौ हाम्रो माया प्रीति लैला र मजनु जस्तो, भन्थ्यौ हाम्रो माया प्रीति लैला र मजनु जस्तो, कुल्चिएर गयो आज त्यही माया भयो सस्तो। कुल्चिएर गयो आज त्यही माया भयो सस्तो। तिम्रो सिउँदो सजाउन मैले सकिन, बिदा गर्न पनि मैले सकिन। तिम्रो सिउँदो सजाउन मैले सकिन, हाँस्दै बिदा गर्न पनि मैले सकिन। यो कस्तो यात्रा रहेछ, अधुरै रहिरहने। यो कस्तो भाग्य रहेछ, रोएरै बाँच्नु पर्ने।
चारैतिर हेरिरहे, कालो बादल छाइदिँदा तिमीलाई मात्र सम्झिरहे। देख्छु कि कतै भनी हेरिरहे, आउँछौ कि कतै भनी पर्खिरहे। आकाश हेरी टोलाइरहे, चारैतिर हेरिरहे। सुनसान सुनसान साँझ थियो, चिसो सिरेटो बढ्दै थियो। सुनसान सुनसान साँझ थियो, चिसो सिरेटो बढ्दै थियो। एकान्त त्यो रातमा मनमा कुरा खेल्दै थियो, मनमा कुरा खेल्दै थियो। लिन तिमीलाई कोही आयो, चुडी लाग्यो हामीबाट। देख्छु कि कतै भनी हेरिरहे, आउँछौ कि कतै भनी पर्खिरहे। आकाश कति दुख्यो होला तिम्रो तन, कति रोयो होला तिम्रो मन। कति दुख्यो होला तिम्रो तन, कति रोयो होला तिम्रो मन। सुन्दर यो संसार त्यागेर बिदा भयो सबलाई छोडेर, बिदा भयो सबलाई छोडेर। क्षणभरमै विलिन भयो, याद बनी बाँचिरह्यो। देख्छु कि कतै भनी हेरिरहे, आउँछौ कि कतै भनी पर्खिरहे। आकाश।
कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ, देश कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ। ए भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। ए भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। नाला पानीको किस्साले काला पानी थम्छ थम्दैन, नाला पानीको किस्साले काला पानी थम्छ थम्दैन। महेशपुर टनकपुरले गुहार माग्छ माग्दैन, महेशपुर टनकपुरले गुहार माग्छ माग्दैन। नेपाली भूमि कति दिन परदेशमाथि गाभिन्छ, नेपाली भूमि कति दिन परदेशमाथि गाभिन्छ। ए भन सौरे नेपाली, यसरी कति सुर भई बाँचिन्छ। ए भन सौरे नेपाली, यसरी कति सुर भई बाँचिन्छ। मेचीको बगर रुँदैछ, कालीको सगर चुँदैछ, मेचीको बगर रुँदैछ, कालीको सगर चुँदैछ। स्वाभिमान हाम्रो के भयो, मरिसक्यो कि जिउँदैछ। स्वाभिमान हाम्रो के भयो, मरिसक्यो कि जिउँदैछ। हरेक रात किन हो जङ्गे पिलरा भाँचिन्छ, हरेक रात किन हो जङ्गे पिलरा भाँचिन्छ। ए भन धैर्य नेपाली, यसरी कति धीर भई बाँचिन्छ। ए भन धैर्य नेपाली, यसरी कति धीर भई बाँचिन्छ। देश कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ। ए भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। ए भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। बाचा गरेकी थियौ तिमीले, खाएकी थ्यौ। बाचा गरेकी थ्यौ तिमीले, कसम खाएकी थ्यौ, चोखो माया सधैँ तिमीलाई गर्छु भनेकी थ्यौ, चोखो माया सधैँ तिमीलाई गर्छु भनेकी थ्यौ। आखिर नाता तोडी गयो, एक्लै छोडी गयो। आखिर नाता तोडी गयो, एक्लै छोडी गयो। कहिले तिमी राजा भन्थ्यौ, कहिले बाबा भन्थ्यौ। ओ कहिले तिमी राजा भन्थ्यौ, कहिले बाबा भन्थ्यौ। सारा बन्धन तोडी आउँछु तिम्रै साथ भन्थ्यौ। छाडी गयौ तिम्रै यादमा, किन रुन्छ मन। छाडी गयौ तिम्रै यादमा, किन रुन्छ मन। सताइरहने तिम्रो याद किन छाड्यौ भन। हो सताइरहने तिम्रो याद किन छाड्यौ भन। बाचा गरेकी थ्यौ तिमीले, कसम खाएकी थ्यौ। तिमीसँगै बिताएका सम्झे ती पलहरू, ओ तिमीसँगै बिताएका सम्झे ती पलहरू, अनायासै रोइदिन्छन् निर्दोष आँखाहरू। आँखा छली अरूसँगै नाता जोडी गयो। आँखा छली अरूसँगै नाता जोडी गयो। कुल्चिएर के छातीमा आफै टाढा गयो। हो कुल्चिएर यही छातीमा आफै टाढा गयो। बाचा गरेकी थ्यौ तिमीले, कसम खाएकी थ्यौ, चोखो माया सधैँ तिमीलाई गर्छु भनेकी थ्यौ, चोखो माया सधैँ तिमीलाई गर्छु भनेकी थ्यौ। आखिर नाता तोडी गयो, एक्लै छोडी गयो। आखिर नाता तोडी गयो, एक्लै छोडी गयो। बाचा गरेकी थ्यौ तिमीले, कसम खाएकी थ्यौ।
गोरेटो बाटो बदलियो साथी, जाऊ अब ख्याल राखी। छुट्नु नै थियो लौ बेला भयो, सम्झिदिए जाति, सम्झिदिए जाति। गोरेटो बाटो बदलियो साथी, जाऊ अब ख्याल राखी। छुट्नु नै थियो लौ बेला भयो, सम्झिदिए जाति, सम्झिदिए जाति। त्यो दिन आउला फेरि भेटौँला, रमाइलो गरौँला। त्यो दिन आउला फेरि भेटौँला, रमाइलो गरौँला। केही अतीतका केही नयाँ नौला बातहरू साटौँला। त्यो बेला तिम्रा ती आँखाहरू आँसुले रसौला, हर्षले छाती फुलेर आउँदा सम्हाल्न नपाउला, सम्हाल्न नपाउला। गोरेटो बाटो बदलियो साथी, जाऊ अब ख्याल राखी। छुट्नु नै थियो लौ बेला भयो, सम्झिदिए जाति, सम्झिदिए जाति। घाम छाया रहेछ यो जिन्दगानी, एकै नास के हुन्थ्यो। घाम छाया रहेछ यो जिन्दगानी, एकै नास के हुन्थ्यो। समयले ल्यायो यो भेलबारी, लौ बगाइ लाने भो। यो हाम्रो साथ हुर्केको काख सम्झना रहिरहला। खुसीमा पनि पीडामा पनि याद उस्तै आइरहला, याद उस्तै आइरहला। गोरेटो बाटो बदलियो साथी, जाऊ अब ख्याल राखी। छुट्नु नै थियो लौ बेला भयो, सम्झिदिए जाति, सम्झिदिए जाति, सम्झिदिए जाति, सम्झिदिए जाति। सबले भनौ म नेपाली, सारा नेपाल उठ्छ। म मधेसी मात्रै भन्दा हिमाल पहाड छुट्छ, म पहाडी मात्रै भन्दा हिमाल तराई दुख्छ, म हिमाली मात्रै भन्दा पहाड तराई छुट्छ। सबले भनौ म नेपाली।
चोट लाग्दा काली दुख्नु पर्छ, पराईले तराई टेके पहाड उठ्नु पर्छ। पहिरो गए हिमालमा तराई जुट्नु पर्छ, आधी आए पहाडमा हिमाल उठ्नु पर्छ। सबले भनौ म नेपाली, सारा नेपाल उठ्छ। म मधेसी मात्रै भन्दा हिमाल पहाड छुट्छ, म पहाडी मात्रै भन्दा हिमाल तराई दुख्छ, म हिमाली मात्रै भन्दा पहाड तराई छुट्छ। सबले भनौ म नेपाली। सेलो स्याब्रो हुर्रा चण्डी शान हाम्रै हो, बेउडा कौडा झाँगर धन्नास मान हाम्रै हो। दसैँ तिहार छठ जितिया सबै हाम्रै हो। बहुजाति भाषा धर्म देशै राम्रो हो। सबले भनौ म नेपाली, सारा नेपाल उठ्छ। म मधेसी मात्रै भन्दा हिमाल पहाड छुट्छ, म पहाडी मात्रै भन्दा हिमाल तराई दुख्छ, म हिमाली मात्रै भन्दा पहाड तराई छुट्छ। सबले भनौ म नेपाली। चाप फुल्यो गुराँस फुल्यो फुल्यो सुनखरी, चाप फुल्यो गुराँस फुल्यो फुल्यो सुनखरी। फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि, फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि। माया भन्नु जीवन रहेछ सागर तर्ने डुङ्गा, माया भन्नु जीवन रहेछ सागर तर्ने डुङ्गा। धोका खाए त्यही बन्छ ठेस लाग्ने ढुङ्गा, धोका खाए त्यही बन्छ ठेस लाग्ने ढुङ्गा। फुलेसम्म मात्रै रहने ओइलाइ जाने जोवन, फुलेसम्म मात्रै रहने ओइलाइ जाने जोवन। सुनखरी सुनगाभा सानो तिम्रो यौवन, सुनखरी सुनगाभा सानो तिम्रो यौवन। चाप फुल्यो गुराँस फुल्यो फुल्यो सुनखरी, फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि, फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि। बैस छ लालु पाते सप्तरङ्गी जोवन, बैस छ लालु पाते सप्तरङ्गी जोवन। आउला सानो लाउला माया त्रिवेणीको दोभन, आउला सानो लाउला माया त्रिवेणीको दोभन। परी जस्तै पहिरन सानो, परी जस्तै मुहार, परी जस्तै पहिरन सानो, परी जस्तै मुहार। जति हेरौँ लट्ठै पार्ने जादु तिम्रो नयन, जति हेरौँ लट्ठै पार्ने जादु तिम्रो नयन। चाप फुल्यो, गुराँस फुल्यो, फुल्यो सुनखरी, फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि, फुलिदिउँ कि सानो तिम्रो माया वरिपरि। मनमा बसी मुटुमा छुरा चलाई गयौ, मनमा बसी मुटुमा छुरा चलाई गयौ। सपनाको सहर मेरो छिनमै जलाई गयौ, सपनाको सहर मेरो छिनमै जलाई गयौ। सजियो सुनकै डोली, सुनैको सिन्दुर मिलोस्, सजियो सुनकै डोली, सुनैको सिन्दुर मिलोस्। सिरैमा रहोस् जुन घाम, पाउमा फुलै परोस्, सिरैमा रहोस् जुन घाम, पाउमा फुलै परोस्। आँखामा राखे तिमीलाई बगाई आँसुले गयौ, आँखामा राखे तिमीलाई बगाई आँसुले गयौ। सपनाको सहर मेरो छिनमै जलाई गयौ, सपनाको सहर मेरो छिनमै जलाई गयौ।
जीवन। हाँसेर गयो आज, खुसी भई बितोस् जीवन। नझरोस् आँसु कहिले, नदुखोस् कहिले त्यो मन। नझरोस् आँसु कहिले, नदुखोस् कहिले त्यो मन। सँगसँगै जिउने मर्ने कसम तोडेर गयो। सँगसँगै जिउने मर्ने कसम तोडेर गयो। सपनाको सहर मेरो छिनमै जलाई गयो। सपनाको सहर मेरो छिनमै जलाई गयो। रोएरै दिन बिते तिम्रो पर्खाइमा, तिम्रो पर्खाइमा। सम्झेरै रात काटे तिम्रो तडपाइमा, तिम्रो तडपाइमा। कतै तिमीले पो मलाई भुली जाने पो हो कि, कतै तिमीले ती बाचा तोडी जाने पो हो कि, तोडी जाने पो हो कि। रोएरै दिन बिते तिम्रो पर्खाइमा, तिम्रो पर्खाइमा। मध्यरातको सुनसानमा कतै आएझै लाग्छ, बिउझिएर आँखा खोल्दा सपना पो रहेछ, सपना पो रहेछ। हेरेरै मन बुझाइरहे तिम्रो तस्बिरमा, तिम्रो तस्बिरमा।
संसार शून्य लाग्छ तिमी साथ नहुँदा, एकान्त नै प्यारो लाग्छ तिम्रो याद आउँदा, तिम्रो याद आउँदा। टोलाई बसिरहे एक्लै शून्यतामा, एक्लै शून्यतामा। बाटो हेरिरहे गोधुली साँझमा, गोधुली साँझमा। कतै तिमीले पो मलाई भुली जाने पो हो कि, कतै तिमीले ती बाचा तोडी जाने पो हो कि, तोडी जाने पो हो कि। रोएरै दिन बिते तिम्रो पर्खाइमा, तिम्रो पर्खाइमा।
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अल नेपाल अनलाइन टिभी। म प्रस्तोता केपी घिमिरे। आज हामी विशेष अन्तर्वार्तामा छौँ। तपाईहरूका निम्ति आज मैले एकजना युवा व्यवसायी, युवा समाजसेवी र उहाँको पछिल्लो समय उहाँको अर्को परिचय भनेको गीतकारका रूपमा पनि उहाँले एक प्रकारको आफ्नो ख्याति जमाइसक्नु भएको छ। सुन्दर हरैँचा निवासी रमेश कार्कीसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। रमेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद केपीजी।
आराम हुनुहुन्छ?
एकदमै आराम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म पछिल्लो समय मैले चाहिँ गोकुलम रिसोर्ट हालचालै भर्खरै लिएको छु, यसैमा व्यस्त छु, यी काममा व्यस्त छु।
तपाईँ गोकुलम रिसोर्टको सञ्चालकको रूपमा अहिले पछिल्लो समय लागि पर्नु भएको छ। गोकुलम रिसोर्टको गतिविधिहरू हाम्रा दर्शकहरूलाई के बताइदिनुहोस् न।
म आजभन्दा 3 महिना अगाडिदेखि गोकुलम रिसोर्टमा पसेको थिएँ र यस क्रममा चाहिँ मैले हालचालै 50% सेयरमा छिरेको थिएँ र अहिले आएर म 100% मैले गोकुलम रिसोर्ट मेरो नाममा लिएको छु र अहिले म यसैमा व्यस्त छु। गोकुलम रिसोर्टमा का हरेक कामहरू अब ठुलो छ रिसोर्ट, त्यसले गर्दा यिनै रमाइरहेको छु, यिनै धेरै कामहरू गरिरहेको छु।
रिसोर्टहरूको नाम लिँदाखेरि कतिपय दर्शकहरूलाई थाहा छ, धेरै पटक घुम्नु पनि भएको छ। साँच्चै भन्ने हो भने पर्यटकीय दृष्टिकोणले पनि एक नम्बर प्रदेश एकदमै अग्रस्थानमा आउँछ। यति धेरै जिल्लाहरू छन्, यति धेरै रिसोर्टहरू छन्। रमेशजी, हामीलाई बताइदिनुहोस् गोकुलम रिसोर्टको विशेषताहरू के के हुन्, दर्शकले गोकुलम रिसोर्ट भिजिट गर्नै पर्ने कारण के हुन सक्छ?
यहाँ के छ भने केपीजी, यो सम्भवतः पूर्वकै सबैभन्दा पुरानो रिसोर्ट होला भन्ने लाग्छ मलाई। यसको परिकल्पना भनेको राधेश्याम पौडेलज्यू उहाँले गर्नुभएको थियो। म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि यो गोकुलम रिसोर्टको परिकल्पना गरेर चाहिँ यो रिसोर्ट हामी 10 जनाबाट चाहिँ सुरुवातदेखि नै म छु है यसमा, फेरि 10 जनाबाट हामीले सुरु गरेका थियौँ। त्यसमा हामी 10 जना साथीभाइबाट बिना धेरै कारणवश हाम्रो पार्टनरसिप चाहिँ टुट्यो।
फुट्यो भन्नु पर्यो। र त्यसपछि हुँदै हुँदै राधेश्याम पौडेल दाईले एक्लै यो रिसोर्टलाई ह्यान्डलिङ गरिरहनु भएको थियो। उहाँले चाहिँ 5-7 वर्ष आफै एक्लै चलाइसकेपछि चाहिँ अहिले आएर उहाँले प्रस्ताव गर्दै गर्दा हामी चाहिँ ल सँगै यो रिसोर्ट गरौँ भन्ने तरिकाले हामी अगाडि बढ्दै गयौँ। बढ्दै जाँदाखेरि फेरि चाहिँ मैले आफै लिनुपर्ने अवस्था पनि आयो। अनि अहिले मैले एक्लै नै यो रिसोर्ट ह्यान्डलिङ गरिरहेको छु। एक्लै चाहिँ यहाँका गतिविधि, यहाँका हरेक कुराहरू मैले आफैले चलाइरहेको छु। र यहाँ के छ भन्नुहुन्छ भने यहाँ धेरै कुराहरू छ। यो रिसोर्टमा चाहिँ तपाईँको चाहिँ चिल्ड्रेन पार्क चाहिँ अब कतिपय कुराहरू बन्ने क्रममा छ, कतिपय कुराहरू बन्दै जानुपर्ने अवस्थामा पनि छ। यहाँ चाहिँ चिल्ड्रेन पार्क बन्दैछ, स्विमिङ बन्दैछ, तपाईँको रेस्टुरेन्ट छ, party palace, seminar hall, boating, यहाँ चाहिँ पिङ लगायतका मनोरञ्जनका अन्य धेरै साधनहरू पनि छन् र बनाउनु पर्ने धेरै कुराहरू छ, बनाउँदै पनि जाँदैछु। सम्भवतः एक वर्षभित्रमा म धेरै कुराहरू पुरा गरिसक्छु।
हाम्रो टिमले आज गोकुलम रिसोर्ट भिजिट पनि गर्यो। दर्शकहरूलाई हामी हाम्रो अन्तर्वार्ताका क्रममा यहाँलाई पनि हामी गोकुलम रिसोर्ट भिजिट गराउनेछौँ। अहिले पछिल्लो समय तपाईँ सञ्चालक भइसके पछाडि र यसको सम्पूर्ण जिम्मेवारी तपाईँले लिइसके पछाडि यसको तथ्याङ्क हिसाब गर्ने हो भने कति दर्शकहरू आउनुहुन्छ दैनिक रूपमा?
हाम्रो यो तथ्याङ्क हेर्दाखेरि कस्तो देखिन्छ भने वार्षिक रूपमा हेर्दा हामीले एभरेजमा हेर्दा 4 लाख मान्छेले भिजिट गरेको देखिन्छ अहिलेको सन्दर्भमा। अब यो एक वर्षपछि यहाँ सम्पूर्ण कुराहरू बनिसकेपछि यो गोकुलम रिसोर्ट फुल फेजमा भइसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ 8 लाख मान्छे चाहिँ डेली यो वार्षिक रूपमा चाहिँ यहाँ आउनुहुनेछ भन्ने लाग्छ।
दर्शकको लागि प्रवेश शुल्क कति निर्धारण गरिएको छ र विभिन्न वनभोजका कार्यक्रमहरू यहाँ गर्न सकिने वा नसकिने हैन, विद्यार्थीहरूले कुन रूपमा सहुलियत पाउने वा ज्येष्ठ नागरिकका लागि के के कार्यक्रमहरू राख्नु भएको छ, त्यो कुनै योजना छन्?
यहाँ के छ भन्नुहुन्छ भने कुनै समूह आयो, सबै संस्थागत तरिकाले आयो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ 25% डिस्काउन्ट दिने गरेका छौँ। एन्ट्री फी हाम्रो चाहिँ 100 रुपियाँ राखिएको छ। र यहाँ हाम्रो वनभोजका कार्यक्रम पनि छन्। यहाँ वर्षमा तपाईँको चाहिँ 100वटा 100भन्दा माथि पिकनिकहरू पनि यही स्पोटमा हुने गरेका छ। अन्यका यहाँ चाहिँ धेरै यहाँ चाहिँ सुटिङहरू हुन्छन्, तपाईँको चाहिँ म्युजिक भिडियो सुटिङ, फिल्मका सुटिङहरू र मनोरञ्जनका धेरै क्रियाकलापहरू चाहिँ हाम्रो रिसोर्टमा पाउनुहुनेछ।
केही नाम चलेका चलचित्रका गीतहरूको पनि यहाँ सुटिङ भएको थियो होइन? तपाईँ आफू पनि एउटा कला क्षेत्रमा हुनुहुन्छ, एउटा सफल गीतकारका रूपमा पछिल्लो समय तपाईँले आफ्नो परिचय स्थापित गर्नुभएको छ। यति धेरै व्यस्त समयलाई तपाईँले गीत सङ्गीतका निम्ति पनि, कलाका निम्ति पनि कसरी छुट्याउनु भएको छ? एउटा सफल व्यवसायी हुँदै हुनुहुन्छ, त्यसमा पनि तपाईँको समाजसेवीको अर्को एउटा परिचय छ। समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
यहाँ केपीजी अहिले अब धेरै म्युजिक भिडियोहरू, फिल्मका सुटिङहरू पनि हुने गर्दछ, जस अन्तर्गत यहाँ चाहिँ नेपालमा सबैभन्दा बेसी हेरिएको कुटुमा कुटु सुपारी दाना भन्ने गीत पनि यहीँ सुटिङ भएको हो। र हप्तामा यहाँ तपाईँको चाहिँ म्युजिक भिडियो एउटा दुईवटा म्युजिक भिडियो सुटिङ भइरहेको हुन्छ र फिल्महरूको सुटिङ पनि भइरहेको हुन्छ यहाँ।
तपाईँको गीत सङ्गीतमा पनि धेरै चलेका कलाकारहरूले अथवा बहुप्रतिष्ठित गायकहरूले तपाईँका रचना गाउनुभएको छ, तपाईँले धेरै गीतमा सङ्गीत पनि दिनुभएको छ। कला क्षेत्रका केही कुराहरू गरौँ न।
सम्भवतः यो धेरै साथीहरूलाई, श्रोताबिनहरूलाई थाहा नहुन सक्छ, म चाहिँ गीत पनि लेख्ने गर्छु, सङ्गीतकार भन्दा पनि गीतकार भन्न रुचाउँछु। अनि यहाँ तपाईँको चाहिँ फर्स्ट अफ अल म तपाईँको व्यवसाय नै हुँ, एउटा व्यवसायको मातहतबाट म यो ठाउँमा आएको छु होइन। अनि एउटा फुर्सदको समयमा गीत पनि लेख्ने गर्छु र यस अन्तर्गत मेरा गीतहरू राजेशपाल राई, प्रमोद खरेल, शिव परियार, अन्जु पन्त, साजन राई लगायत सम्पूर्ण धेरै कलाकारहरूले गाउनुभएको छ, दीप श्रेष्ठ दाई। र मैले अहिले पछिल्लो आवरमा चाहिँ अलिकति ब्याक जस्तो पनि भएको छु र फेरि यसलाई क्रमिक रूपमा म अहिले हालसालै यो रिसोर्टमा पसेको छु, त्यसले गर्दा अहिले धेरै काम गर्न बाँकी छ। यी कामहरू सिद्धिँदै गर्दा गर्दै गर्दा तपाईँको पछि गएर फेरि म गीत सङ्गीतलाई निरन्तरता दिनेछु।
दर्शकहरूले हेरिरहनु भएको छ, यहाँको जुन आवाज छ, यहाँको जुन व्यावसायिक जुन सफलता छ, त्यसमाथि तपाईँ त झट्टै हेर्दाखेरि कुनै एउटा मोडल जस्तो अथवा कुनै फिल्मको नायक जस्तो देखिनुहुन्छ। यहाँले म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ। पछिल्लो समय हामी अरू म्युजिक भिडियोहरूमा यहाँलाई हेर्न पाउँछौँ कि पाउँदैनौँ?
केपीजीले पनि ठट्यौली बारेमा दिनुभयो। कुनै समय त्यस्तै थियो, एउटा चाहिँ गीतमा मैले म्युजिक भिडियो पनि गरेको थिएँ र अहिले आएर चाहिँ मलाई म्युजिक भिडियो गरौँ, यसरी खेलौँ, यस्तो टाइपको यो गरौँ भन्ने मलाई छैन। तर तपाईँको चाहिँ अन्य कलाकारलाई सहयोग गरौँ, नेपालमा चाहिँ हामीले कलाकारिताको क्षेत्रबाट के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ र मैले आफैले पनि तपाईँको आफै कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा मैले गर्नुपर्ने सहयोग नयाँ आउने कलाकारहरूलाई के गर्न सक्छु भन्नको लागि पनि मैले उहाँहरूलाई सहयोग पनि गर्नेछु आउने दिनहरूमा। आफू खेल्ने यो गर्छु भन्ने त्यस्तो खालको सोच चाहिँ छैन।
अति व्यस्त समय पनि हामीलाई प्रदान गरिदिनु भयो। अन्तिममा हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने म एउटा व्यवसायको माध्यमबाट गोकुलम रिसोर्टमा प्रवेश गरेको छु। हाम्रो यो रिसोर्टलाई एउटा सम्भवतः पूर्वकै एउटा पर्यटकीय क्षेत्र गोकुलम रिसोर्टलाई माया गरिदिनु भएको छ। वर्षमा 4-5 लाख चाहिँ भिजिट गरिदिनु भएको छ, 4-5 लाख मान्छेहरू आउनुहुन्छ यहाँ र उहाँहरूलाई अब आउने दिनहरूमा गोकुलम रिसोर्ट चाहिँ हरेक कुराहरूबाट चाहिँ भिन्न पाउनुहुनेछ। गोकुलम रिसोर्टलाई यहाँहरूले घुम्नको एउटा राम्रो गन्तव्यको रूपमा म विकास गर्नेछु र यहाँहरूको माया ममता सधैँभरि रहोस्, गोकुलम रिसोर्टलाई माया गरिदिरहन् भन्ने चाहन्छु।
धन्यवाद। आज हामीसँग रमेश कार्की हुनुहुन्थ्यो। उहाँ सफल व्यवसायी पनि हो, समाजसेवी पनि हो। सुन्दर हरिन्चामा रहेर गोकुलम रिसोर्ट सञ्चालन गरिरहनु भएको छ र एक नम्बर प्रदेशकै एउटा नमुना रिसोर्ट बन्दैछ। यहाँले यो रिसोर्ट यहाँले भिजिट पनि गर्नुभएको छ हाम्रो कार्यक्रम मार्फत। र म सम्पूर्ण दर्शकहरूलाई यो गोकुलम रिसोर्ट एकपटक भिजिट गरिदिएर यहाँको सुन्दरता, यहाँको मनमोहक दृश्यलाई आफ्नो आँखामा कैद गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, हाम्रा यस्तै जानकारीमूलक अन्य नयाँ नयाँ भिडियोहरू हामी टेलिभिजनमा प्रस्तुत गर्ने नै छौँ। यहाँहरूले हाम्रो भिडियो हेरेर लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, हामीलाई कमेन्ट बक्समा गएर कमेन्टहरू गरिदिनुहोला। यहाँहरूका सुझाव र सल्लाह अनुसार हामी आगामी दिनहरूमा पनि यहाँहरूसँग हामी विभिन्न अन्य गतिविधिहरू समावेश गर्नेछौँ, अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको निम्ति म आज्ञा चाहन्छु। नमस्कार।